शान्तिपूर्ण आन्दोलन गरेर अगाडि बढ्दै गर्दा यो देशमा शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार स्थापित गरेका हामीले नै हो त, हामीले नै स्थापित गरेका हौँ त। शान्तिपूर्ण आन्दोलनलाई यसरी दानवीय रूपमा, राक्षसी रूपमा यो देशको प्रशासन, चितवन जिल्ला प्रशासन यसरी फस्टेको हुन्छ भने हामी के फस्नेवाला छैनौँ।
तपाईँ आफै स्वयं घाइते हुनुहुन्छ, मलाई अहिले तपाईँलाई आएको कुनै जानकारी छ? तपाईँहरूको समर्थकहरू चाहिँ खास पार्टी कार्यकर्ताहरू चाहिँ कतिजनाको सङ्ख्यामा घाइते छन्, कुनैको अवस्था के छ? तपाईँ जिल्ला सभापति हुनुहुन्छ, भनिदिनुहोस् न साथीहरू।
तपाईँहरू 1000 जना आउनु र म एउटा आउनु, अझ मेरै बढ्ता हो कि म यहाँ तपाईँले 10,000 गर्नुभयो भने 11,000 अलिक बढी गर्नु।
होइन, कोही राम्रो काम गर्ने किन खुट्टा तानिरहन्छन् हेरौँ न, अति नै भयो
बुवा कुन ठाउँबाट आउनुभयो तपाईँ?
त्यो यसो भयो, आफू परिन्छ भनेर, आफू परिन्छ भनेर आफू छोक्नेलाई यो नभएपछि हामी छोकिन्छ भनेर।
क्या, अति नै आफू परिन्छ भनेर नि हो त। ती बाख्राको कोहीहरू, बाख्रीको कोही छन् नि, ती बाख्रीको कोहीहरू गर्नुहुन्छ त्यो अति भयो कि अति।
होइन, गाली चाहिँ नगर्नु, गाली कसैलाई नगर्नु है। गाली मलाई मिठो लाग्दैन, मलाई मेरो मुखबाट पनि निकाल्छ। आज भगवान्भन्दा बाहेक
कति वर्षको हुनुभयो बुवा?
जम्मा 82 वर्ष भनेर 100 सालको हिसाब गर्नुहोस्।
82 वर्षको हुनुभयो।
म यहाँ भइन्जेल आउँछु, यहाँ नभएर अन्त जाँदा जाने गाना त म जान्छु।
यहाँ त बुवा यस्तो मारामारीको स्थिति छ, तपाईँ यसरी आउनु भएको छ।
ए हजुर, पहिल्यै म बोल्छु, गोली हान्नु पऱ्यो महिला हान भने अरूलाई नहान, पहिले मलाई हान, गोली हान्नु पर्छ भने खुकुरी हान्नु पर्छ, बन्दुक हान्नु पर्छ हान, ढुङ्गा हान्नु
यही भन्नुहुन्छ कि बुवाले पहिला मलाई यस्तो नगर्नु नगर्नु बुवा, त्यस्तो गर्नु।
पहिला चाहिँ म आएको थाहा थिइनँ, हिजो थाहा पाए हिजो पनि आउँथेँ।
हिजो त अचानकसँग चाहिँ बोकेर लाने भनेर यहाँ भगाएर लिएर
त्यो त सोझो बोल्ने भए त न्याय उसले पाइसक्यो।
बुवाको कुरा सुन्दा नै भावुक भएँ म। म अब लास्ट यो भिडलाई एकचोटि कैद गर्न गइरहेको छु। यो कहाँसम्म छ म जान्छु, कहाँसम्म छ हेर्नु पर्यो। यो भिडभाड 24 कोटीसम्मै छ भन्ने सुने मैले र मलाई जान मन लाग्यो। कतिको भिड छ हेर्नुहोस् है। यो भिडभाड सुरु भएको छ जिल्ला प्रहरी कार्यालयबाट। जिल्ला प्रहरी कार्यालयबाट सुरु भएको यो भिड तपाईँहरू देख्न सक्नुहुन्छ। जिल्ला प्रहरी कार्यालयबाट सुरु भएको यो भिड। यहाँ एकजना व्हिलचेयरमा आउनुभएको बुवा आउनुहुँदो रहेछ। बुवाले के भनिरहनु भएको छ, सबैजना उहाँको कुरा सुन्नुभएको छ। उहाँ भन्नुहुन्छ पहिला गोली हान्छौ भने मलाई हान। ल सर आउनु भएको छ, हाम्रो एकजना सर। उहाँले यो आजको यो मिटिङको प्रतिनिधित्व गर्दै अब के हुन्छ हाम्रो कार्यक्रम भन्ने जानकारी दिए हुन्थ्यो। भर्खरै मात्रै देख्दैछौँ उहाँलाई। यो भिड ठाउँ ठाउँमा छ, 24 कोटीसम्मै छ यो भिड। बाटो नै अवरुद्ध छ।
परिपाटीका जुनसुकै मान्छे जेल पर्दा पनि जुनसुकै मान्छेलाई समातिँदा पनि 2 दिन 3 दिन 4 दिन पनि बस्न नसकेर हस्पिटल भर्ना हुनुपर्छ। निडर भनेर सच्चा देशको सपुत भएको कारणले गर्दाखेरि अहिलेसम्म एउटा ज्वरो आएको टब्लेट धरी खानु पऱ्यो होइन हाम्रो पार्टी सभापतिले। किन भन्नु न, उहाँमा एउटा आत्मविश्वास छ, मैले भ्रष्टाचार गरेको छैन, मैले देशको लागि राम्रै गरेको छु भने उहाँ निर्दोष आफूले पनि साबित गर्नुभएको र अब आउने जनताहरूले अरू मान्छेहरूले पनि गर्नुहुन्छ क्या, साबित हुनुहुन्छ।
जिल्ला सभापति हामीसँग कृष्ण भूषाल हुनुहुन्छ। तपाईँ त घाइते हुनुभएछ, के छ तपाईँको अहिले अवस्था?
ए दाजु त घाइते भइसक्यो।
स्वास्थ्यको अवस्था के छ अवस्था?
प्रेसर घटिरहेको छ।